जय मसीह यहाँहरू सम्पूर्णलाई विश्वासको यात्रा युट्युब च्यानल र विश्वासको यात्रा फेसबुक पेजमा सदाझैँ आज पनि तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। गएको केही हप्ता अगाडि हामीले पहिलो कोरिन्थी 13 अध्यायको 1 पददेखि 13 पदसम्ममा परिचयात्मक रूपमा हामीले प्रेमको विषयमा सिक्ने कोसिस गरेका थियौँ, जसमा हामीले पहिलो कोरिन्थी 13 अध्यायलाई 3 भागमा विभाजन गरेर प्रेमको विषयमा बुझ्ने कोसिस हामीले गरेका थियौँ। आजको विषयमा भने हामी पहिलो कोरिन्थी 13 अध्यायको 1 पददेखि 3 पदसम्ममा प्रेमको सर्वश्रेष्ठता अर्थात् आत्मिक वरदानहरूमा प्रेमको महत्त्व कति धेरै छ भन्ने कुरालाई हामी विस्तृत रूपमा हेर्ने कोसिस गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा, झ्याइझ्याइ गर्ने झ्याली मात्र हुँ। मसँग अगमबाणी बोल्ने शक्ति होला, सबै रहस्य र ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीरलाई जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। आउनुहोस्, यो वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस् र यो वचन बुझ्नको निम्ति परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भनेर हामी छोटो प्रार्थना गर्नेछौँ। हे जीवित परमेश्वर पिता, आजको दिनमा हामी प्रेमको विषयमा बुझ्नको निम्ति पहिलो कोरिन्थी 13 अध्यायको 1 पददेखि 13 पदसम्म बुझ्ने कोसिस गर्दैछौँ, हामी हेर्न जाँदैछौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, यो भिडियो हेर्दै गर्नुभएका तपाईँका सम्पूर्ण जनहरूलाई म तपाईँको हातमा राख्दछु। उहाँहरूलाई आजको वचन बुझ्नको निम्ति पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् र म स्वयंलाई यो वचनबाट प्रस्ट्याउँदै गर्दा पवित्र आत्मा तपाईँले अगुवाई गर्नुभएको होस् भन्ने म प्रार्थना गर्छु। हे परमेश्वर, तपाईँको जीवित वचनलाई तपाईँले नै प्रकाशित गर्नुहोस् भन्ने म प्रार्थना गर्छु येशूको नाममा, आमेन। पहिलो कोरिन्थी 13 अध्यायको 1 पददेखि 3 पदसम्म पावलले प्रेमको अनिवार्यता र यसको सर्वोच्च स्थान स्पष्ट पार्नु भएको छ। यदि यी पदहरूमा पावलले यो कुरामा जोड दिँदै हुनुहुन्छ कि प्रेम बिना आत्मिक वरदानहरू पाउनुको कुनै महत्त्व छैन। यदि हामी 12 अध्यायको 31 पदमा हेर्छौँ भने त्यहाँ यसरी लेखेको छ, अझ उच्च वरदानहरूको उत्कट इच्छा गर अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउँछु। त्यसपछि तल गएर उहाँ लेख्नुहुन्छ प्रेमको विषयमा 13 अध्याय लेखिएको छ, जहाँ चाहिँ आत्मिक वरदानहरूमा प्रेमको प्रयोग गर्नुपर्छ अथवा आत्मिक वरदानहरू प्रयोग गर्दा त्यो प्रेममा प्रयोग गरिनुपर्दछ, अभ्यास गरिनुपर्दछ भनेर पावल प्रेरितले त्यहाँनिर स्पष्ट रूपमा लेख्नु भएको छ। आउनुहोस्, यी पदहरूमा भएको आत्मिक वरदानहरूलाई तीनवटा भागहरूमा विभाजन गरेर बुझ्ने कोसिस गरौँ। पहिलो भाग रहेको छ भाषा र अगमबाणीहरू। हामीसँग स्वर्गदूतहरूको भाषा र अगमबाणी बोल्ने शक्ति छ, तर त्यसको प्रयोग प्रेमसहित भएको छैन भने चाहिँ त्यो केवल आवाज मात्रै हो। यहाँ एक उदाहरण दिँदै पावलले भन्नुभएको छ कि स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्रै हुँ भनेर यहाँनिर उदाहरण दिएको छ। सायद यहाँ भन्न खोजेको के हुनसक्छ भनेदेखि घण्टा र झ्यालीको आवाज केही समयको मात्रै हुनसक्छ होला नि त, होइन? एकैछिनमा बजेर बज्छ होला, क्षणिकताको कुरा गरिएको हुनसक्छ। र पद 13 अध्यायको 13 पदमा हामी हेर्छौँ भने त्यहाँ के लेखेको छ भने, अब विश्वास, आशा र प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। प्रेम चाहिँ सधैँभरि रहिरहन्छ, सदाकाल रहिरहन्छ। यहाँ पावलले कोरिन्थीको मण्डलीलाई र तपाईँ र मलाई पनि यो बुझाउन खोज्दै हुनुहुन्छ कि आत्मिक वरदान भनेको परमेश्वरको इच्छा पुरा गर्ने एक माध्यम, सन्दर्भ हो र त्यो चाहिँ अथवा आत्मिक वरदानहरू चाहिँ हामीले प्रेममा अभ्यास गरिनुपर्छ र प्रेमको सिद्धान्तमा त्यसलाई प्रयोग गर्नुपर्छ, परिचालित गर्नुपर्छ भनेर पावलले भन्नुहुन्छ। यदि वरदानहरूलाई प्रेमको सिद्धान्तमा प्रयोग गरिएन भने त्यो केवल घन्टी र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छ, जसले आवाज अथवा हल्ला मात्रै मचाउँछ।
त्यसैले प्रेमलाई हामीले हाम्रो लक्ष्य बनाएर आत्मिक वरदानको लागि हामीले उत्कट इच्छा राख्नुपर्दछ। पहिलो कोरिन्थी 14 अध्यायको 1 पदमा यसरी लेखेको छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाओ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी बोल्नका निमित्त भनेर त्यहाँ लेखेको छ। किनभने आत्मिक वरदानहरू हामीलाई चाहिन्छ, यसको प्रयोग चाहिँ प्रेममा गर्नुपर्छ, कारण यसको प्रयोग अरूहरूलाई सहायता गर्न, सान्त्वना दिन, आशिष दिनको निम्ति र आशिष बाँड्नको निम्ति हामीले आत्मिक वरदानहरूलाई प्रयोग गर्नुपर्दछ। र त्यो आत्मिक वरदानहरू चाहिँ हामीले प्रेमसहित प्रयोग गर्नुपर्दछ। प्रेमको सिद्धान्तमा हामीले आत्मिक वरदानहरूलाई प्रयोग गर्नुपर्दछ। दोस्रो खण्डमा रहेको छ ज्ञान र विश्वास। यहाँ पावल भन्नुहुन्छ कि कोहीसँग सम्पूर्ण ज्ञान, भविष्यवाणी गर्ने क्षमता, पहाडहरू सार्नेसम्मको विश्वास भए तापनि यदि त्यसमा प्रेम छैन भने त्यो केही पनि होइन, त्यो व्यर्थ हो। किनकि धेरै पटक ज्ञानको वरदान भएका हामीले साधारण विश्वासीहरूलाई कम महत्त्वको सोचेर व्यवहार गर्छौँ भने त्यो वरदान प्रेममा प्रयोग भएको छैन। यदि हामी वरदानहरू हामीसँग छ, ज्ञानको वरदान, विश्वास, ठुलो विश्वासको वरदान हामीसँग छ, तर त्यो वरदानमा हामीले प्रेमसहित त्यो वरदानलाई प्रयोग गर्दैनौँ भने त्यो कुनै महत्त्वको हुँदैन। यस्तो किसिमको वरदानले परमेश्वरलाई महिमा पुर्याउँदैन। किनकि एफिसी 4 अध्यायको 11 पददेखि 16 पदमा हामी हेर्छौँ भने त्यहाँ हामी यस्तो लेखिएको पाउँछौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नेद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आत्मिक जीवनको वास्तविक प्रमाण भनेको परमेश्वरसँग हरेक प्रेममा बढ्दै जानु हो। बाइबलमा विश्वासद्वारा धेरै ठुला कार्यहरू भएका छन्। अब्राहमको विश्वासले उनलाई विश्वासको पिता बनाएको छ। मोशाको विश्वासले इजरायलीहरूलाई दासत्वको देशबाट आशिषित देशसम्म पुर्याएको छ। र अझ हेर्छौँ भने मोशाको विश्वासले समुद्रलाई दुई भागमा विभाजन गरी ओभानो सुक्खा बालुवा भएर इजरायलीहरू हिँडेर गएको हामी घटना बाइबलमा पाउँछौँ। यहाँ मैले भनेका विभिन्न विश्वासहरूमा यदि प्रेम भएन भने त्यो कुनै लाभको हुँदैन। तेस्रो खण्डमा दान दिनु र आफैलाई बलिदान गर्नु। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। बाइबलमा हामी हेर्छौँ भने हननिया र सफिराको घटना प्रेरितको पुस्तक 5 अध्यायमा यसरी लेखेको छ, तर हननिया नाउँका कोही एकजना तिनकी पत्नी सफिराले एउटा टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनको पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नहुन्जेल के त्यो तिम्रो आफ्नै थिएन? त्यो बिक्री भएपछि पनि त्यो तिम्रो अधिकारमै थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। यो सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्याग गरे। सुन्नेहरू सबैमाथि ठूलो डर छायो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेहेरेर बाहिर बोकी लगेर गाडिदिए। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घण्टापछि तिनकी पत्नी भित्र आइन् र पत्रुसले तिनलाई सोधे, मलाई भन, तिमीले जमिन त्यतिमै बेचेकी हौ? त्यसले भने, ज्यू, त्यतिमै। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर महत्त्व गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन्, तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरुन्तै त्यो उनका पाउनेर लडी र प्राण त्याग गरे। जब जवानहरूभित्र आए, त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकै गाडिदिए। सारा मण्डलीमाथि यी कुराहरू सुन्ने सबैमाथि ठुलो डर छायो भनेर यहाँ लेखेको छ। यो घटना अथवा यो कथा मैले तपाईँहरूको बिचमा किन पढिरहेको छु भन्दाखेरि हननिया र सफिरा जो श्रीमान श्रीमती थिए उनीहरूले पनि त्यस समयमा मण्डलीलाई सहयोग गर्ने चेष्टा राखेको हामी पाउँछौँ। तर मण्डलीलाई सहयोग गर्ने चेष्टा राख्नुको पछाडिको कारण के हुन सक्छ भनेदेखि उनीहरूले अरू मानिसहरूले पनि दिइरहेका छन्, हामी पनि दिउँ, जसको कारणले गर्दा हननिया र सफिराले पनि दिए भन्ने नाम कमाउनुको निम्ति उनीहरूले दिन खोजेको कुरा हामी पाउँछौँ। र उनीहरूले जमिन बेचेपछि तुरुन्त सबै कुरा उनीहरूले मण्डलीमा ल्याएनन्, तर केही कुराहरू आफूसँग राखेर उनीहरूले भने यति सबै नै यतिमै हामीले जमिन बेचेका हौँ, यति नै हो भनेर उनीहरूले त्यहाँ झुट बोलेको कुरा हामी पाउँछौँ। उनीहरूले बिना प्रेम दिएको, जसको कारणले गर्दाखेरि परमेश्वरले तुरुन्त उनीहरूमाथि न्याय गर्नुभएको कुरा हामी। यदि हामी दान दिँदछौँ, केही कुरा कसैलाई दिँदछौँ भने यदि त्यो दिने कुरा प्रेमसहित प्रयोग भएको छैन, दिने कुरालाई प्रेमसहित दिएका छैनौँ भने त्यसले हामीलाई आशिष होइन नोक्सानी ल्याउन सक्छ। हामीले तीनवटा विषयमा हेऱ्यौँ। एउटा चाहिँ के भने भाषा र अगमबाणी बोल्ने वरदान भए तापनि त्यहाँ प्रेम छैन भने त्यो कुनै लाभको हुँदैन। विश्वास र ज्ञान हामीसँग छ, विश्वास सबैभन्दा ठुलो विश्वास हामीसँग होला, सबै गुप्तका कुराहरू खोल्न सक्ने ज्ञान हामीसँग होला, तर हामीसँग प्रेम छैन भने त्यो पनि केही लाभको हुँदैन त्यो वरदान। र अर्को भनेको हामी दान दिँदछौँ, दिने कुरामा हामी अब्बल छौँ, हामीले दिन सिकेका छौँ, दिन्छौँ, अनि हामी अर्को हाम्रो ज्यान अथवा हाम्रो शरीर, हाम्रो प्राण नै बलिदान हुनलाई पनि हामी पछि पर्दैनौँ, त्यो किसिमको वरदान हामीसँग छ, तर त्यसमा प्रेम छैन भने पनि त्यो केही लाभको हुँदैन भनेर पावलले बताउँदै हुनुहुन्छ। आशा छ आजको वचन पढाइबाट, आजको वचनका खण्डहरूबाट तपाईँ आशिषित हुनुभएको छ। म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि परमेश्वरले प्रेमको महत्त्व कति धेरै छ भनेर उहाँकै वचनमा लेख्नु भएको छ। त्यसैले हामीले हाम्रो जीवनलाई उहाँले भन्नुभएको प्रेमतर्फ केन्द्रित गरेर हामी अघि बढ्नुपर्दछ। यदि तपाईँहरूसँग, यदि मसँग परमेश्वरले दिनुभएका आत्मिक वरदानहरू छन् भने त्यो वरदानहरूलाई हामीले प्रेमको सिद्धान्त अनुसार परिचालित गर्नुपर्दछ, चलाउनु पर्दछ, प्रयोग गर्नुपर्दछ। त्यसलाई मानिसहरूको, परमेश्वरका प्रियजनहरूको निम्ति त्यसलाई आशिषको बाटो बनाउनु पर्दछ। परमेश्वरले आजको वचन पढाइबाट यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस् भनी म प्रार्थना गर्दछु। हस्त, जय मसीह।